म हिजो रातिदेखि सुतेको पनि छैन, मैले खाना पनि खाएको छैन, मैले केही पनि गरेको छैन। म एकदमै भने नि, मलाई लास्ट गाह्रो भइरहेको छ कि यो कुराले गर्दाखेरि। मेरो लाइफमा अहिलेसम्म यस्तो कसैले पनि गरेको थिएन, सिरियसली।
पक्कै पनि उहाँलाई चाहिँ गाह्रो भइरहेको छ है। अब मान्छे हामीलाई राम्रै लाउँदाखेरि पनि कसैले कमेन्ट गर्दाखेरि त हामीलाई रातभरि निन्द्रा लाग्दैन, कति चित्त दुख्छ भने चाहिँ अब उहाँ आफ्नै दममा आफै सङ्घर्ष गरेर अगाडि बढिरहेको एकजना छोरीलाई, एकजना नारीलाई शारीरिक बनावटको रूपमा लिएर चाहिँ अनि आफूलाई अनि त्यत्रो कुरा गर्न सक्ने मान्छेले 1850को एउटा स्यान्डल किन्न सक्नु भएन होइन? त्यत्रो कुरा जान्नु हुँदो रहेछ, आफ्नै सप रहेछ।
होइन, ठिक छ।
मन पर्दैन त ओके ठिक छ त, मन नपरेको भए मन पर्दैन भनिदिए भए भइहाल्थ्यो नि। अरूलाई किन यति धेरै यति पीडा दिनु पर्यो? बिचरा उसलाई कति गाह्रो भइराखेको छ।
मेरो चाहिँ तैँले भिडियो अपलोड गरेर चाहिँ मेरो टाइम वेस्ट भयो अरे, मैले वाट्सएपमा हेलो म्याम, हाई म्याम भन्न पऱ्यो अरे, तैँले गर्दा टाइम वेस्ट भयो अरे, किन राखेको रे, किन फेक प्रचार गरेको, म पनि एउटा सेलर हो रे।
ए टाइम वेस्ट भयो अरे। तपाईँको फेक प्रचार हो र त्यो होइन नि, फेक त होइन।
फेक प्रचारै होइन।